धरानको श्रम संस्कृति पार्क कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै राम्रो।
राम्रो लाग्यो?
फेरि आउने हामी।
के पाउनु भयो त? के देख्नुभयो? के पाउनुभयो? कस्तो
गर्दाखेरि संसार हुने रहेछ, संसार।
गर्दा नहुने केही रहेनछ।
जे पनि हुँदो रहेछ।
गर्दाखेरि हुने रहेछ?
अनि हामी पनि अब यहाँनिर हेरेर होइन, हामीले सिकेर हाम्रो पनि अब सुरुवात गरेको छौँ।
सिकेर
ए हो।
हजुर, अनि त्यही भएर यहाँ सिकेर गएर हामीले पनि अब कुन तरिकाले जाने, के गर्दा हुने रहेछ भनेर चाहिँ हामी यहाँ सिक्न आएको। अब सिकेर
ल दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हुनुहुन्छ यसरी।
SDS rock garden छ। यसको चाहिँ जुन यो मूल गेट छ, यो मूल गेट चाहिँ हाम्रो सचेत धराने समूहको अध्यक्ष निरज सम्भाम्पेज्यूको परिवारद्वारा उहाँको स्वर्गीयवास हुनुको बुवा देउमान सम्भाम्पे लिम्बूको एउटा सम्झनामा, स्मृतिमा एउटा यो जुन मूलद्वारको गेटहरू सबै निर्माण गरिदिनु भएको छ।
हजुर। ए हजुर।
त्यो निर्माण।
स्पेसल हाम्रो श्रम गर्ने दिदीहरूलाई।
ए यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हर्क साम्पाङ श्रम पार्क अध्ययन भ्रमण भनेर चाहिँ यसरी लेखिएको छ। यहाँ कहाँबाट आउनुभएको छ यहाँनिर? आयोजक सहेली दिदी बहिनी समूह भर्लेनी बुधबारे। बुधबारे कहाँ हो? उदयपुर, उदयपुर नगरपालिकाबाट आउनु भएको रहेछ। दर्शकहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ स्कर्पियोमा उहाँहरू रिजर्भै गरेर आउनु भएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, कहाँ कहाँबाट चाहिँ धरानमा हर्क साम्पाङको एउटा परिकल्पनामा निर्माण भएको यो श्रम संस्कृति पार्क हेर्नको लागि आउनुहुन्छ भन्ने कुरा चाहिँ यो अगाडिको दृश्यले पनि प्रमाणित गर्छ। तर हामी यहीँ बसेका आम मानिसहरूलाई चाहिँ हुन्छ नि, थाहा पनि छैन, एउटा चाहना पनि छैन। दर्शक महानुभाव, उहाँहरू यहाँ मिलाउँदै हुनुहुन्छ। विशेष गरी यहाँ म हेर्दैछु ब्यानरसहित आउनु भएको रहेछ। धरानको श्रम संस्कृति पार्क कस्तो लाग्यो हजुरहरूलाई?
एकदमै राम्रो।
राम्रो लाग्यो?
फेरि आउने हामी।
के पाउनुभयो त? के देख्नुभयो? के पाउनुभयो? कस्तो
गर्दाखेरि संसार हुने रहेछ, संसार।
गर्दा नहुने केही रहेनछ।
जे पनि हुँदो रहेछ।
गर्दाखेरि हुने रहेछ?
अनि हामी पनि अब यहाँनिर हेरेर होइन, हामीले सिकेर हाम्रो पनि अब सुरुवात गरेको छौँ।
सिकेर
ए हो।
हजुर, अनि त्यही भएर यहाँ सिकेर गएर हामीले पनि अब कुन तरिकाले जाने, के गर्दा हुने रहेछ भनेर चाहिँ हामी यहाँ सिक्न आएको।
केही
अब सिकेर गएर आफ्नो ठाउँमा गर्ने हो।
कुन ठाउँमा चाहिँ अब गर्ने विचार गर्दै हुनुहुन्छ?
हामी उदयपुर चौधरीगढी नगरपालिका 3 भोर्लेनी बुधबारे।
हजुर।
बसा
आज चाहिँ विशेष गरेर चाहिँ घुम्न अनि अध्ययन गर्नको लागि पनि आउनु भएको छ।
हजुर, अध्ययन गर्न यहाँ आएको।
लागि नै हो खासमा त।
त्यस्तो केही विशेष मान्छेहरूसँग भेट भयो? त्यस्तो अध्ययन कसरी
धेरै भयो, धेरैसँग
धेरै भयो धेरै।
गर्नुभयो?
स्वतन्त्र महिला दिदीबहिनीहरूसँग फोटो खिच्यो, भेटघाट भयो,
हजुर
साँझ फोटो खिच्नु त, फोटो पनि लिन पाइएन नि।
धेरै राम्रो राम्रो भयो कि।
हजुर हजुर।
अब फेरि हामी फेरि आउने, फेरि आउने अनि यता हजुरहरूलाई पनि बोलाउने, हाम्रोतिर पनि बस्ने, यस्तै बनाएर।
हामी पनि हाम्रो पनि दिदीबहिनी समूहै हो क्या, सहेली दिदीबहिनी समूह।
हो।
अनि हामी त्यो समूहबाटै आएको हामी।
किन आवश्यकता देख्नुभयो तपाईँहरूले यहाँ चाहिँ अब यो श्रम संस्कृति पार्कमा आइसकेपछि अनि श्रम गर्नुपर्छ भन्ने एउटा आवश्यकता चाहिँ किन लाग्यो?
होइन, अब राज्य कमजोर छ, हामीले आफैले गर्नुपर्ने रहेछ, आफ्नो लागि आफूले गर्नुपर्ने रहेछ।
आफ्नो लागि आफै गर्नुपर्ने रहेछ।
सरकारको मुक्ता यो बन्दै बन्दैन थियो होइन, त्यसैले आफैले गर्दाखेरि चाहिँ हुने रहेछ भन्ने कुरा हर्क साम्पाङको श्रम संस्कृतिबाट हामीले पाठ सिकेका छ, दुनियाँले सिकेका छ होइन।
हजुर हजुर।
त्यसो भएको हुनाले हामी पनि आएका छौँ। अब हामी पनि आफ्नै ठाउँमा यही कार्यान्वयन गर्ने यस्तो खालको नीति।
दोस्रो श्रम हर्क साम्पाङ अब जन्माउनुहुन्छ तपाईँहरूले?
नहुने।
अब ठ्याक्कै हर्क साम्पाङ त नहोला, तर प्रयास चाहिँ गर्छौँ हामी,
जन्माउनु पर्छ अब है।
हजुर हजुर,
जन्माउनुपर्छ, नेपालभरि संसारभरि
हो
हामी एकदम
जन्माउनुपर्छ।
हो।
कोसिस जारी छ हाम्रो।
अब यहीँका केही मानिसहरूलाई अब यहाँको यो श्रम संस्कृति पार्क कस्तो बनेको छ, कस्तो छ, कसरी बनाइयो भन्ने कुराको वास्ता छैन। तपाईँहरू त्यति टाढादेखि आएर वास्ता गरिराख्नु भएको छ।
एकदम एकदम। हामी त के टाढा र तपाईँको देश दुनियाँबाट आएको छन् यहाँ धरानमा, हामीले देखेका छौँ।
हजुर हजुर
तपाईँको सामाजिक सञ्जालमा देखाएको छौँ।
हजुर,
अब तपाईँ एउटा त्यो आरा धरानेको चाहिँ नि एउटा पश्चिमको मान्छेले गरेको रहेछ, जो स्विजरल्यान्ड बस्दो रहेछ, त्यो फोटै राखेको छ होइन, स्याङ्जाको मान्छे रहेछ, परिवार थरको रहेछ।
हो, स्याङ्जाको मान्छे। हजुर हजुर
भनेपछि हामी त टाढाको हुँदै होइन, छिमेकी जिल्लाको होइन, त्यो चाहिँ टाढा टाढाबाट आउनु भएको छ।
हजुर
भनेपछि यो गर्दाखेरि हामीले प्रयास गर्दाखेरि नहुने केही रहेनछ र हामी पनि आफ्नो ठाउँमा जस्तो हुन्छ होइन, जस्तो ठाउँ छ त्यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा हो। हामी पनि यो दिदीबहिनीहरूको ग्रुप छ, टिम छ होइन, उहाँहरूलाई पनि अब एउटा उसको लागि भए पनि हामी यहाँ आएको थियौँ होइन।
हजुर हजुर हजुर
हामी पहिला पहिला पनि आएको हो, तर उहाँहरूको उत्साहको लागि भए पनि फेरि आएको थियौँ।
हजुर हजुर। पक्कै पनि तपाईँहरू पनि यस्तै श्रम चलाउनुहोस्, हामी आउँछौँ है,
एकदम एकदम धन्यवाद, स्वागत।
हस्,
एकदमै आउँछौँ हामी।
हस् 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 हस्,
स्वागत छ है, स्वागत छ।
हाम्रो मेयर साहब पनि पक्कै पनि तपाईँहरूले श्रम चलाएपछि उहाँ आउनु नै हुनेछ
एकदम एकदम।
हजुर हजुर, हो,
होइन, अझ प्रोत्साहन गर्नको लागि।
एक महिना अगाडि आउनु जानुभएको थियो, हाम्रो नगरपालिका जानुभएको थियो,
बेलुका
ए हजुर
त्यो शालिग अनावरण गर्न जानुभएको थियो, जानुभएको टेक्नु भएको छ बेलटारमा।
हजुर हजुर। ओ के अरे बेलटाप।
बेलुका हजुर।
ए हामी म पनि आइपुगेको थिएँ।
ए हो, अब उहाँ हाम्रो 3 नम्बर हो, त्यो
हाम्रो त्यही नगरपालिका हाम्रो।
हजुर
7 6 नम्बरमा थियो क्या शालिग।
एउटा त्यहाँनिर शालिग अनावरणको लागि आउनु भएको थियो, हामी पनि थियौँ सँगै, मेयर साहबसँग थियौँ होइन।
हजुर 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 हजुर, एकदम धन्यवाद,
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूको समय लिइदिएँ मैले यो
कुन
धन्यवाद।
व्यस्तताको बावजुद।
च्यानल होला नि, यसो हामी पनि हेर्नु पाउँछौँ होला हजुरको के च्यानल होला?
मेरो आवाज मिडिया,
आवाज मिडिया।
आवाज मिडिया,
ए
मेरो आवाज मिडिया
मेरो
मेरो आवाज
मेरो आवाज।
आवाज मिडिया।
मिडिया।
है।
हस्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्। दर्शकवृन्द, यति बेला यो उदयपुर जिल्लाको चाहिँ नै यो भर्लेनी बुधाबारेबाट चाहिँ यति बेला धरानको यो श्रम संस्कृति पार्क अध्ययन गर्नको लागि चाहिँ यति बेला उहाँहरू आउनु भएको रहेछ। उहाँहरू यहाँबाट चाहिँ यति बेला श्रम संस्कृति पार्क हेरेर अध्ययन गरेर चाहिँ यति बेला उहाँहरू यहाँबाट निस्किसक्नु भएको छ। र उहाँहरूले अहिले के भन्दै हुनुहुन्छ भनेदेखि हामी पनि यस्तै श्रम संस्कृतिको त्यहाँ सुरु गर्छौँ अथवा श्रमदान सुरु गर्छौँ, त्यो श्रमदान कसरी गर्ने भन्ने विषयमा चाहिँ अध्ययन गर्नको लागि हामी आएको हो भन्ने खालको कुरा उहाँले भनिसकेपछि दर्शकवृन्द यति बेला एकदमै खुसीको खबर छ। उहाँहरूसँग थोरै कुराकानी गर्न पाइयो। धेरै धेरै धन्यवाद। ल दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो फ्लावर बेसको यो पूर्वपट्टिको भाग जहाँ चाहिँ यो एसडिएस रक गार्डनको यो प्रवेश गेटमा आइपुगेको छु दर्शक महानुभाव। र आज विशेष गरेर यो विधिवत ढङ्गबाट चाहिँ यो एसडिएस रक गार्डनको यो प्रवेश गेट जुन चाहिँ यो दाताबाट निर्माण गरिएको प्रवेश गेट हो, यो गेटको चाहिँ आज चाहिँ उद्घाटन गर्ने काम यति बेला भइराखेको छ दर्शक महानुभाव। तपाईँले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँको सम्झनामा चाहिँ यति बेला यो गेट चाहिँ निर्माण गरिएको छ। साँच्चै सुन्दर गेट छ यो तपाईँहरूले देख्न सक्नुहुन्छ। जो चाहिँ तपाईँहरूले ठ्याक्कै भन्नुपर्दाखेरि एसडिएस रक गार्डनको निर्माणमा जुन चाहिँ सचेत धरानी समूहले चाहिँ निर्माण गरिराख्नु भएको छ हो, यही सचेत धरानी समूहको अध्यक्ष संयोजकको चाहिँ नि उहाँको जो चाहिँ संयोजक हुनुहुन्छ उहाँको अभिभावककै सम्झनामा चाहिँ यो गेट चाहिँ यहाँ निर्माण भएको भन्ने कुरा यति बेला हामीलाई जानकारी भएको छ दर्शक महानुभाव। र आज यहाँ खानेकुरा पनि आज यो गेटलाई उद्घाटन गर्दै गर्दाखेरि व्यवस्था रहेछ भन्ने कुरा चाहिँ यति बेला हामी यहाँ देख्दैछौँ दर्शकवृन्द। दर्शकवृन्द, हामी ठ्याक्कै यो एसडिएस रक गार्डनको यो पृष्ठभूमिभित्र छिरिसकेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ फ्रेममा चाहिँ दिप दाई। दाजु नमस्कार।
नमस्कार भाइ।
आज चाहिँ खास यहाँ के भइराखेको छ?
आज चाहिँ यो हाम्रो जुन यो हामीले जुन यो सचेत धरानीद्वारा निर्मित होइन निर्माणाधीन अवस्थामा रहेको यो एसडिएस रक गार्डन छ। यसको चाहिँ जुन यो मूल गेट छ, यो मूल गेट चाहिँ हाम्रो सचेत धराने समूहको अध्यक्ष निरज सम्बाम्फेज्यूको परिवारद्वारा उहाँको स्वर्गीयवास हुनुको बुवा देवमान सम्बाम्फे लिम्बूको एउटा सम्झनामा स्मृतिमा एउटा यो जुन मूलद्वारको गेटहरू सबै निर्माण गरिदिनु भएको छ।
हजुर। ए हजुर।
त्यो निर्माणको चाहिँ आज चाहिँ उहाँहरूको परिवारद्वारा यसलाई चाहिँ आज पूजाआजा गरेर एउटा हाम्रो राई लिम्बूहरूको एउटा मतवालीको एउटा हुन्छ नि, किराँतीहरूको लिम्बूहरूको राईहरूको एउटा पूजा, एउटा चौतारा बनाइसकेपछि एउटा पितृहरूको सम्झना बनाइसकेपछि त्यसलाई चाहिँ एउटा पूजा गरेर चाहिँ होइन आफ्नो नजिकको नातेदार इष्टमित्र साथीभाइहरूलाई बोलाएर एउटा प्रसाद ग्रहण गर्ने एउटा कार्यक्रम छ।
हजुर।
त्यो कार्यक्रम चाहिँ आज उहाँहरूले यो ढोका चाहिँ मेन गेट चाहिँ पूजा गरेर चाहिँ यो एउटा सानो प्रसाद ग्रहण गर्ने कार्यक्रम हो।
हजुर। ए भनेपछि यो एसडिएस रक गार्डनको प्रवेश गेट जो चाहिँ सचेत धरानी समूहको अध्यक्ष निरज लिम्बूको उहाँको बुवाको सम्झनामा चाहिँ यो गेट उहाँ निर्माण गरिदिनु भएको, यो कम्प्लिट भइसक्यो हो अहिले?
अध्यक्ष बुवाको सम्झनामा स्मृतिमा कम्प्लिट भइसक्यो। यसको लागत चाहिँ, लागत नि भने यसको लागत 3,75,000 हो।
हो।
अहिले भर्खर मैले हाम्रो अध्यक्षलाई पनि सोधेको, उहाँहरूले बनाइदिएको, उहाँहरूलाई एक्ज्याक्टली कतिमा बन्यो भनेर सोध्नु त पऱ्यो नि त होइन।
हजुर। हो।
अनि 3,75,000मा यो
आज लागत त सार्वजनिक भएन दाइ?
भएन। उहाँहरूको यस्तो यो चाहिँ अब उहाँहरूले अब आफ्नो पर्सनल उयसमा बनाएको र अघि उहाँहरूले मिडियामा भन्नुभयो, मैले सोद्धा चाहिँ 3,75,000मा चाहिँ यो बनाएको। यो हाम्रो अरू लागत अरू चाहिँ हाम्रो चाहिँ पछि हुन्छ प्रेस मिट।
हजुर। हजुर।
अहिले गेटको चाहिँ उहाँहरूले पूजा गर्नुभएको, जस्तै बिहान माथि एउटा दिदीले माथि चौतारा छानासहित चौतारा एउटा उयो गर्नु पूजाआजा गर्नुभयो होइन, प्रसादहरू बाँड्नुभयो।
हजुर। हजुर। हजुर।
त्यस्तै आज चाहिँ उहाँहरूको यो सम्भाव्य परिवारहरू सबै उहाँहरूको दाजुभाइहरू बोलाउनु भएको छ।
हजुर।
र अनि हाम्रो जस्तै मिडियाकर्मीहरूलाई पनि हामीले निमन्त्रणा गरेछौँ, जस्तै हाम्रो मौनता क्षेत्रको दिदीबहिनीहरूलाई र हाम्रो सचेत धराने समूहको सम्पूर्ण मेम्बरहरूलाई चाहिँ आज निमन्त्रणा गरेछौँ।
ए हजुर। ए हजुर। हजुर।
यो आजको विशेष अब दिन भनौँ न, हाम्रो यो एउटा एकदमै राम्रो प्रवेशद्वार बनाउनु भएको छ उहाँहरूले, एकदमै चिटिक्क परेको होइन, फलामको होइन, एकदम दह्रो बलियो।
एकदमै एकदमै निकै आकर्षक छ।
र हामी सम्पूर्ण म सचेत धराने समूहको सचिव दिप राई र सम्पूर्ण हाम्रो टिमबाट चाहिँ हाम्रो अध्यक्षज्यूको परिवारलाई, हाम्रो सम्बाम्फे परिवार, निरज लिम्बूको परिवार र हाम्रो सबैलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले एउटा धरानको लागि बन्दै गरेको एउटा गार्डनमा चाहिँ अति सुन्दर गेट उहाँहरूले निर्माण गरिदिनु भएको छ। यसको लागि चाहिँ फेरि पनि उहाँहरूको परिवारलाई धेरै धेरै करोडौँ शुभकामना र धन्यवाद दिन चाहन्छौँ। र उहाँको मृत बाबा होइन देवमान लिम्बूको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस् भन्ने हामी भन्न चाहन्छौँ।
थप उहाँको परिवारले त माथि टिपिकल एउटा घर बनाउने कुरा पनि छ नि त्यो।
त्यो पनि बनाउने कुरा छ। अब त्यो चाहिँ अब यो नि बनाउने कुरा छ, अब बन्छ नै होइन।
हजुर।
यो चाहिँ हाम्रो गार्डन हेर्नु गरिसकेर नि बिस्तारै बन्दै गर्छ भन्ने चाहिँ हामीले लिएका छौँ।
ए हुन्छ, धेरै धेरै धन्यवाद जानकारीको
त्यसको लागत चाहिँ समथिङ मेबी 5 लाखभन्दा पनि बेसी नै पुग्छ जस्तो लाग्छ त्यो घरको चाहिँ होइन।
पक्कै पनि पक्कै पनि आगामी दिनमा त्यो निर्माण भइरहेको दृश्य तपाईँहरूलाई देखाउने नै छु।
Thank you.
दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो देव दाई, जो सचेत धरानी समूहका सचिव हुनुहुन्छ दर्शक महानुभाव। र आज विशेष गरेर चाहिँ यो एसडिएस रक गार्डनको संयोजक अध्यक्ष चाहिँ हुनुहुन्छ निरज लिम्बू, उहाँकै बुवाको स्मृतिमा चाहिँ यो एसडिएस रक गार्डनको प्रवेश गेट चाहिँ निर्माण गरिएको रहेछ। त्यो प्रवेश गेटको चाहिँ विधिवत ढङ्गबाट पूजाआजा गरेर चाहिँ यति बेला यहाँ प्रसाद लिने काम पनि यति बेला भइराखेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र फर्क दाजु
भाउजूलाई धन्यवाद। हुँदैन। यस मेरो भाइ एकदम सन्चै।
सन्चै हुनुहुन्छ दाजु? आज काम भएन दाजु?
हजुर, आज खासै काम हुँदैन, त्यो मिस्त्रीको मात्र भइरहेछ माथि, त्यो विजयपुर उयस छ नि, यस्तो हाल्ने हो भने त्यहाँ चाहिँ हाल्दैछ, हाम्रो चाहिँ हुँदैन आज, हामीले चाहिँ गर्दैनौँ।
आज चाहिँ काम हुँदैन रहेछ। ए हजुर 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 हजुर
हाम्रो चाहिँ आज अध्यक्षज्यूको स्पेसली होइन 3,85,000मा होला यो गेट बनाइरहेछ।
हजुर हजुर
त्यसको लागि उहाँहरूले आफ्नो दाजुभाइहरू, बाउको दाजुभाइ, दिदीबहिनी खालहरू, सम्मान्थेहरू सबैलाई पाहुनाहरूलाई बोलाउनु भएको छ।
हजुर हजुर हजुर
त्यही कार्यक्रम छ आज यहाँ स्पेसली हुँदैछ।
ए ए पक्कै पनि।
अनि
भनेपछि आज यो विधिवत ढङ्गबाट चाहिँ यो प्रवेश गेट उहाँहरू आफूले नै के भन्ने अब पूजाआजा गरेर उद्घाटन भइसक्यो।
प्रवेश पूजा आजा गरेको छ, उद्घाटन गरिरहेछ, ठिकै छ।
हजुर हजुर।
अब भन्नु नि त्यही हो मेन त, अब अरू के छ र
केही कुरा भन्न मन लागेको छ दाजु?
आज त त्यति केही छैन हो। अब अघि बिहान पनि बोलेको थिएँ होइन, अब बिहान त्यहाँ पूजा भएको थियो, ठिकै छ, खुसी लागेको छ। अब नजिकिँदै आइरहेछ होइन।
हजुर
अब एउटा हामीले यो एउटा धरान उप महानगरपालिकालाई हस्तान्तरण गर्ने भनेर यो बनाएको जुन गार्डन चाहिँ अब नजिक नजिक आउँदैछ होइन, अलिक बनिएर आउँदैछ।
हजुर हजुर।
अब हामी आज भोलिभित्र त्यो सक्यो भने हामी यहाँ माथि जान्छौँ, फेरि माथिको बाटो पनि बनाउँदैछ यस्तो। नमस्कार सर, नमस्कार। त्यस्तो छ, अरू त खासै केही छैन।
दाताहरूको प्रतिक्रिया कस्तो आइरहेको हुन्छ?
तपाईँहरूलाई स्वागत छ यहाँ होइन। आज सायद निम्तो पनि भइसकेको छ होला तपाईँहरूलाई। हजुर,
दाताहरूको प्रतिक्रिया कस्तो आइराख्नु भएको छ? निकै सुन्दर बनाउनु भएको छ यो पार्क।
अहिले त धेरै खुसी छ अब होइन। पहिला हेर्दा मेन चाहिँ स्पेसली फिनिसिङहरू आएपछि चाहिँ अलिक धेरै नै खुसी हुनुभएको छ। सहयोग पनि आइरहेछ, अझै सहयोग दिन्छौँ भनिरहेछ कि। तर अब हामीसँग टाइम कम्ती छ। आज कति अब 21, अब 17 दिन जति त छ होइन। 17 दिनमा पनि 2 दिन त हामी कामै नगरी बस्ने भनेको ढुक्क क्या।
हजुर।
8 गते छ, 6 गतेतिर सबै सकाएर आनन्द बस्ने अनि प्रस्तुति मात्र गर्ने टाइम पर्खिने भनेर सोच छ कि हाम्रो चाहिँ।
केही संरचना चाहिँ असार 8 गते भन्दा उता पनि बन्ने कुरा छ होइन, तर त्यति बेला पनि तपाईँहरूकै अगुवाई रहन्छ कि के छ?
अब बन्छ भने सायद यो हाम्रै रहन्छ उयो त, त्यही कुरा छ। अब यो बसिन्छ होला, यो 2-3 दिनमा मेयर साहबसँग मिटिङ बस्नुपर्ने छ हाम्रो फेरि।
हजुर हजुर
उहाँलाई त तर पहिला पनि भनेको थिएँ, हाम्रो पछि पनि बनिनु सक्छ होइन, हस्तान्तरण गर्दैछ, बाँकी रहेको हाम्रो पछि पनि बनिनु सक्छ भन्ने थियो।
हजुर हजुर
सायद मलाई यहाँ हाम्रो अध्यक्षज्यूको चाहिँ टाइम लाग्छ जस्तो लाग्दैछ क्या।
हजुर। ए त्यो टिपिकल घर त्यो।
घर चाहिँ अलिक टाइम लाग्छ जस्तो, ओपनिङभित्रसम्म भ्याउँदैन जस्तो लाग्दैछ मलाई होइन।
हजुर
बाँकी त अब अरू त खास छैन हाम्रो संरचना बनिनु पर्ने।
हजुर
त्यो दुइटै कतिवटा, एउटा दुई तिनवटा जति छ अब, त्यो भइहाल्छ।
हजुर
त्यो सानो हो, बेन्च विथ हटहरू छ, त्यो त भइहाल्छ एकैछिनमा।
हजुर।
ए
हुन्छ, हस्, धन्यवाद।
ल धन्यवाद।
दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो हर्कराज लिम्बू, जो सचेत धरानी समूहको संरक्षक हुनुहुन्छ। उहाँले पनि केही कुरा हामीलाई समग्रमा संक्षिप्त जानकारी दिइसक्नु भएको छ दर्शक महानुभाव। र यति बेला यहाँ प्रसाद ग्रहण गर्ने काम भइराखेको छ, जो चाहिँ आज दिवंगत हुनुहुन्छ, उहाँ चाहिँ मरेर जानुभयो। उहाँको स्मृतिमा चाहिँ एसडिएस रक गार्डन, ऐतिहासिक रक गार्डन प्रवेश गेट बनेको छ होइन। त्यो चाहिँ सचेत धरानी समूहको संयोजक निरज लिम्बू, उहाँकै फ्यामिलीले, परिवारले चाहिँ यो गेट निर्माण गरेको छ। र जुन गेटको चाहिँ आज विधिवत ढङ्गबाट चाहिँ पूजाआजा गरेर चाहिँ उद्घाटन गर्ने काम पनि यति बेला भएको छ। र त्यसैको चाहिँ नै सन्दर्भमा चाहिँ यति बेला प्रसाद ग्रहण गर्ने काम पनि यहाँ तपाईँहरूलाई भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
स्पेसल हाम्रो श्रम गर्ने दिदीहरूलाई।
ए धरान बनाउनु हुने हाम्रो दिदीबहिनीहरू आउनु भएछ है। ल, र एसडिबी दिदीबहिनीहरू हाम्रो हर्क दाइले स्वागत गर्दै हुनुहुन्छ। हाम्रा एसडिबीका दिदीबहिनीहरू आइराख्नु भएको छ। ओहो, फोटो पनि ल्याउनु भएछ। आज यो आजै बनाउनु भएको हो यो?
अस्ति बनाएको।
ए ल, कति राम्रो। ओ हाम्रो दाजु, ल ल, एसडिबी रोज गार्डनका दिदीबहिनीहरू पनि यति बेला फाइनली आज चाहिँ विशेष गरेर चाहिँ एसडिएस रक गार्डनमा इन्भाइट रहेछ।
अब यो अब तपाईँहरूले 8 गते हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यसपछि रहलपहल रहेको काममा पनि तपाईँहरू खट्नुहुन्छ।
हजुर।
अब अर्को नयाँ प्रोजेक्ट के हुन्छ, त्यस्तो के छ?
अब अहिले अर्को नयाँ त त्यस्तो त हामीले केही सोचेको छैन, तर अब यो हाम्रो 8 गते हस्तान्तरण गर्ने बित्तिकै सक्यो भन्ने होइन कि यसलाई हामीले अब अझै अलिअलि कन्टिन्युटी दिइरहेको छौँ क्या।
हजुर
यसलाई अलिकति ब्युटिफिकेसन गर्नु, यसलाई अब फुलहरू होइन अलिकति रोप्ने ओर्ने, अब बाटोको कामहरू छ होइन, एक दुईवटा अलिअलि कामहरू यहाँ रहेको छ, त्यो चाहिँ हामी कन्टिन्यू दिन्छौँ। त्यो छ कामहरू छ अलिकति। यो 8 गते हस्तान्तरण गरेर सक्यो भन्ने होइन, त्यो पछि पनि हाम्रो अलिअलि कामहरू चाहिँ भइरहेको हुन्छ।
हजुर।
तर त्यो हस्तान्तरण भएपछि चाहिँ अब त्यो एउटा नगरको पनि दायित्व हुन्छ, जिम्मा हुन्छ उहाँहरूले पनि होइन, यसलाई स्याहार सुसार गर्नु पर्यो। अब मेन चाहिँ हामीलाई के भने यहाँनिर चाहिँ हामीलाई अब अहिले चाहिँ स्टाफको अलिकति हामीलाई भनौँ न काम गर्ने मालीहरूको त्यस्तोको चाहिँ अलिकति खाँचो छ क्या। त्यो अहिले चाहिँ हामीले हाम्रै फन्डबाट नै दुईजना चाहिँ राखिरहेको छौँ होइन, हाम्रै फन्डबाटै हामीले नै एडजस्ट गरिरहेको छौँ उहाँहरूको स्यालेरीहरू भनौँ न। अब तर नगरले पछि सायद नगरले त्यो चाहिँ उहाँहरूको होइन अन्डरमा गरेर हामीलाई त्यति सहयोग त गर्नुहुन्छ होला सायद।
जस्तै मालिक आवश्यक भन्नाले उहाँहरूलाई पैसा दिनको लागि आवश्यक परेको हो कि जनशक्तिको अभाव भएको के हो
तर होइन, पैसाको लागि भनौँ न,
उहाँहरूलाई स्यालेरी दिनको लागि?
स्यालेरी दिनुको लागि।
जस्तै अब उतापट्टि हामी रोज गार्डन छ, रोज गार्डनमा धरान उपमहानगरपालिकाले कर्मचारी खटाइरहेको छ। पक्कै पनि तपाईँहरूको यो हस्तान्तरण गरिसकेपछि नगरपालिकाले कर्मचारी राख्छ होला सायद।
त्यही हाम्रो पनि त्यही विश्वास हो, राख्छ होइन, राख्नु पनि पर्छ।
हजुर, पर्छ, गर्नै पर्यो।
यसलाई अब रेखदेख त गर्नु पऱ्यो नि त होइन। रेखदेख गर्नुको लागि एउटा फिक्स, हामी भनेको त अब श्रम गर्छु, अब बिहानदेखि बेलुकासम्म त हामी त टाइम त दिनु सकिँदैन होइन, अलिकति हाम्रो सर्टेन टाइम हुन्छ काम गर्नुको लागि होइन, त्यो टाइममा हामी आएर गरिरहेकै हुन्छ।
हजुर हजुर
तर यसलाई रेखदेख गर्नु त बिहानदेखि एउटा स्टाफ त चाहियो नि त। त्यसको लागि चाहिँ नगरले चाहिँ अब हामीलाई सहयोग गर्नुपर्छ होला।
हजुर हजुर हजुर।
यो नगरकै हो, नगरले गर्नु पनि पर्छ यसलाई होइन, जिम्मा लिएर गर्नुपर्छ।
मैले जोड्न चाहेँ फेरि पनि अब सायद मेयरहरूको सङ्घसँग पनि अब तपाईँहरूको कुराकानी भयो होला अर्को प्रोजेक्टको विषयमा, र मेयरहरूको सङ्घले पनि सोचिरहनु भएको होला।
हजुर,
मेयरहरूको सङ्घले यसभन्दा अगाडि रोज गार्डन पछि मौन्ता पार्क, मौन्ता क्षेत्र उहाँहरूले फेरि पनि प्रोजेक्ट दिनुभएको थियो।
पाउँदा हजुर हजुर हजुर
सायद तपाईँहरूलाई पनि त्यस्तो केही न केही दिन्छ होला, अपेक्षा पनि गर्नुभएको छ र सायद के छ त्यस्तो?
हजुर। त्यो एकताल चाहिँ अब त्यस्तो फर्मली चाहिँ उहाँले भन्नु, तर इन्फर्मली कुरा हुँदाखेरि चाहिँ उहाँले अब यो सबै चाहिँ तपाईँहरूलाई फेरि म केही चाहिँ जिम्मा लाउँछु है भनेर भन्नुहुन्छ। ठिकै छ अब होइन, धरानको विकासको लागि, धरानको राम्रो लागि हो भने त अवश्य नै हामी साथ दिइहाल्छौँ नि। साथ सपोर्ट अहिलेसम्म छँदैछ र रहिरहन्छ साथ सपोर्ट हाम्रो काममा।
अनि यत्रो खटिरहँदाखेरि तपाईँहरू थकित हुनुहुन्न? यत्रो खटिरहनु भएको छ, आफ्नै खाइरहेछ, श्रम गरिरहनु भएको छ, दाताहरूले उत्तिकै नथाकिकन सहयोग गरिरहनु भएको छ।
थकित त हुन्छ नि, किन हुँदैन, हुन्छ नि। हो, त्यही हाम्रो त्यही यो एउटा लगनशील देखेर नै हो दाताहरूको सहयोग पनि आइरहेको छ। यत्रो सहयोग भनेको it's not a joke क्या, यत्रो आइरहेको छ। त्यो पनि अब भन्नै पर्दा हामी सचेत धरान समूह भनेको एउटा संस्था, यो हामीले फर्म भएको कति भयो, 2 वर्ष पनि भएको छैन होइन। यहाँ धरानमा हेर्ने त कति पुरानो पुरानो कति ठुल्ठुलो संस्थाहरू छ होइन।
हजुर हजुर छन्।
तर त्योभन्दा पनि हामीलाई चाहिँ किन चाहिँ यति सहयोग आयो भनेर त्यो चाहिँ अब हाम्रो एउटा लगनशीलता, हामीले गरेको कामको होइन, त्यो देखेर पनि होला कि सायद।
यो एउटा हरेक कुरोहरू घर परिवार भनौँ या व्यक्ति भनौँ, सङ्घ संस्था भनौँ, त्यहाँ बाजो ल्याउने भनेको चाहिँ आर्थिक पारदर्शिता, आर्थिक कारोबार हो।
हजुर
पक्कै पनि सचेत धरान समूह अनि अन्य अब एसएनएस पार्क बनाउने त्यहाँको समूहहरू छ, दिदीबहिनीहरू हुन्छ, उहाँहरूले मिडिया मार्फत यसरी आर्थिकको पारदर्शिता देखाएको कारणले गर्दाखेरि एक त दाताहरूको विश्वसनीयता बढेको, दोस्रो कुरो तपाईँहरूको लगनशीलता भएको, त्यो कारणले गर्दा पनि हुनसक्छ, होइन र?
हजुर हो, त्यसमा त हामी एकदम सेन्सिटिभ। यो जुन चाहिँ यो हाम्रो डोनेसन आउने होइन, इन्कम हाम्रो आइरहेको खर्च, त्यो त हामी एकदम सेन्सिटिभ, त्यो हामीले एकदम मेन्टेन गरेर राखिरहेको छौँ क्या। त्यो सबै मेन्टेन अप टु डेट छ होइन, राखिरहेको छु।
हजुर हजुर
त्यो अब हाम्रो यो हस्तान्तरणको दिनमा पनि त्यो हामीले सार्वजनिक गर्छु पनि, त्यो एउटा मिडिया तपाईँहरू पनि भइहाल्नुहुन्छ होइन, त्यसको अगाडि राखेर हामीले कति आय भयो, कति खर्च भयो यसमा होइन, त्यो सबै हिसाब त सार्वजनिक हुन्छ।
हजुर हजुर।
त्यो हामी एकदम सेन्सिटिभ छ यस्तो कुरामा त।
अब हामीले मिडियाहरू मार्फत पनि अब तपाईँहरूको खर्चको विवरणहरूदेखि लिएर हरेक कुरोहरू चाहिँ अब देखाइरहेको हुन्छौँ मिडिया मार्फत।
हजुर,
तपाईँ चाहिँ यहाँ भएको कामकाज अथवा आर्थिक कारोबार आय व्ययको जुन विवरणहरू हुन्छ, यसमा चाहिँ तपाईँ आफै चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ, के छ त्यस्तो?
होइन, म त एकदम सन्तुष्ट छु। साथीभाइहरूले पनि एकदमै उहाँहरूले पनि एकदम खटिराख्नु भएको छ होइन।
हजुर
म त एकदम सन्तुष्ट नै छु र जति साथ सहयोग आएको छ नि, यो हामीले एक्सपेक्ट भन्नै पर्दा यो हामीले यत्रो ठुलो हामी गर्छु मलाई यो गार्डन भनेर चाहिँ सोचेको पनि थिइनँ क्या।
हजुर हजुर
हामीले चाहिँ के सोचेको थियौँ भने एउटा सानो गार्डन बनाऊँ यहाँनिर होइन, एउटा नगरको लागि बनाएर होइन, के भने अब यसो बेलुका आउँदाखेरि मान्छेहरू आउँदाखेरि यसो बस्ने हो, सानो चौतारा जस्तो ठाउँको भनेर सोचेको थियौँ क्या हामीले। तर हामीलाई यति साथ सहयोगहरू आयो होइन, तपाईँहरूले गर्दैछ गर्नुहोस्, अझै यस्तो गर्नुहोस् होइन, यहाँ माथि अब अझै यस्तो यस्तो कामहरू गर्दै जानुहोस्, तपाईँहरूलाई हामी साथ सहयोग दिन्छु भनेर जुन भन्नुभयो नि हाम्रो दाताहरूले, त्यहाँबाट झन् हामीलाई एकदमै ठुलो हौसला मिल्यो क्या।
हजुर हजुर
त्यो भएर अहिले हेर्नु यो not a joke, यो भनेको हाम्रो 11-12 कट्ठाभन्दा बेसीमा क्षेत्रफल छ यो ओगटेको यसले होइन।
हजुर हजुर हजुर।
यत्रो ठाउँ बनाउनु भनेको त सायद त्यति त राम्रै
राज्यको लगानी गर्दा पनि यतिको हुँदैन।
हो, त्यो त अवश्य हो।
दर्शकबिन, यति बेला हामी एसडिबी रोज गार्डनका दिदीबहिनीहरूलाई निकै महत्त्वपूर्ण ढङ्गबाट चाहिँ उहाँहरूलाई स्वागत पनि गर्नुभएको छ एसडिएस रक गार्डनका दाजुभाइ दिदीबहिनीहरूले।